हेलो हेलो, सेवा सेमेनेनु सेवा यो सेवा र सम्पूर्ण मेरो 84 युट्युब च्यानलमा रहनुहुने सम्पूर्ण इष्टमित्रलाई स्वागत छ। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज चाहिँ के भने आज बिहिबार हो। बिहिबार भनेको यो इनरा बजार लोकेसनमा बिहिबारे बजार लाग्छ, बिहिबार बजार लाग्छ। अनि बिहिबार चाहिँ स्पेसल मासुहरू, ताजा मासुहरू पाइन्छ। हाम्रो टोलीहरूबाट चाहिँ पैसा उठाएर चाहिँ हामी मासुको व्यवस्था गर्छौँ, खानपिन गर्छौँ। त्यो भिडियो चाहिँ तपाईँहरूलाई सम्प्रेषण गर्न लागिरहेको छु। अब मासु चाहिँ के हुन्छ, कस्तो हुन्छ भन्ने चाहिँ ट्रायल गर्छौँ हामी। अब बेस्ट त हाम्रो डोजरै हो। अब ट्रायल गर्छौँ, ट्रायल गरिसकेपछि त्यसमा के पर्छ त्यही अनुसार चाहिँ हामी ल्याएर व्यवस्था गर्छौँ है त। ल, हामीले चाहिँ अब यो मध्येमा के खाने भन्ने कुरा चाहिँ हामी यहाँ ट्रायल गर्छौँ है त। अब के छ भने हाम्रो ठाउँमा पाउने भनेको खसी छ एउटा, कुखुरा छ, कुखुरा ब्रोइलर, माछा र डोजर। र यो मध्येमा चाहिँ अब हामी एउटा ट्रायल गर्छौँ। ट्रायलमा जुन पर्छ त्यो ल्याउँछौँ जस्तो लाग्छ, तर हाम्रो बेस्ट भनेको डोजर हो। अब डोजर पर्नु पर्यो जसरी नै, अरू नपरे हुन्थ्यो भन्ने हो। यसमा यो चाबी छ, यो चाबी बिचमा राखेर घुमाउँछौँ। जुन चाहिँ चाबीको टुप्पाले देखाउँछ, पोइन्ट गर्छ, त्यही मासु चाहिँ ल्याएर हामी व्यवस्था गर्नेछौँ है त। ल, हामीले सुरु गऱ्यौँ, हेर्नुहोस् है त, कुन पर्छ त्यही हामी गर्छौँ, खान्छौँ। ए डोजर पऱ्यो, अब डोजरै पर्नु पर्थ्यो, डोजरै पऱ्यो होइन। अब डोजरै खान्छौँ हामी। ल दामी। हाम्रो टिम चाहिँ यस्तो छ है। अब यो मासु भनेको हाम्रो चाहिँ डोजर ब्रान्ड हो। डोजर ब्रान्डको चाहिँ हाम्रो ग्रुप छ कि के भनेर सल्लाह हुन्छ भने डोजर ब्रान्ड ग्रुप भन्ने छ यहाँ। ए हाम्रो डोजर ब्रान्डको एम्बेसडर हाम्रो रोशनजी यहाँनिर नि यस्तो डोजर ब्रान्डमा के लेख्नु भएको छ भने हाजिर के अरे खाना जतिलाई हाजिर लाउन हुन भनेर लागेको छ यहाँनिर।
आज
म नखाने भन्नुभएको छ अध्यक्षले। किन हो, किन खानुहुन्न हौ आज? विचार हुँदैन हुन्छ। आज डोजर किन खानुहुन्न? आज खानुपर्छ जसरी भयो नि। यहाँ अब मासु खाने हाजिर, अब हाजिर लाउँदैछ यहाँ रोशनजीले।
फेरि मासु खाने हाजिर भनेको छु, फेरि एकचोटि हाजिर लगाएको छु। अब 10 मिनटपछि फेरि रियाक्सन आउँछ यहाँ,
त्यसपछि अब हामी चाहिँ
म भनेर आउँछ यहाँनिर। अनि क्युआर पठाइदिने हो, क्युआरमा टङ टङ पैसा आउँछ, डोजर लिने नि हाल्ने।
अब एकदम डोजर लिनु जाने। डोजर के छ आज? डोजर खाउँ होइन?
ल्याउँ न 2 केजी।
2 केजी पैसा को दिन्छ?
दुई
पैसा भइहाल्छ नि।
डोजर खानेको डोजर खानेको अनुहारहरू हेरौँ है।
डोजर खानु पर्यो, अनुहार मात्रै होइन, डोजर खाएको यो पर्छ।
डोजर खानेको अनुहारहरू यहाँ हामी यस्तो छौँ, यता डोजर खानेको अनुहार।
डोजर
ल अब हामी चाहिँ जान्छौँ।
मुख नि फ्रेस नि भएको छैन डोजर माथि।
डोजरको लागि अब पैसा उठाउने काम हुँदैछ। लु पैसा ल्याउँ। ल उहाँ पनि डोजर ग्रुपको सदस्य हुनुहुन्छ।
धन्यवाद।
डोजर ब्रान्डको ग्रुप खै पैसा दिउँ त डोजरको।
100 रुपियाँ
ल 100 रुपियाँ, 100 रुपियाँ। ल ल्याउँ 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 ल्याउँ
पैसै पैसा
दिउँ। खै पैसा आफै पनि तपाईँ पनि। ल ल डोजर ब्रान्ड यहाँ उठिसक्यो है, 300 उठिसक्यो।
मेरो भाग आयो है,
ल अब डोजर,
गर्नु।
ल हाम्रो अध्यक्षज्यू पनि ल अब डोजर ग्रुपको ल
ल आयो ल आयो आयो।
धेरै विचार गरिदिनु भएको आज चाहिँ फेरि धेरै अघिदेखि विचार त खाली गोटाले
ल यहाँ पनि उठ्यो। ल नखाइ त हुँदैन यहाँ, जबरजस्ती नै भने नि यहाँ डोजरलाई चाहिँ सुरु गराउनु पर्ने हुन्छ। अब यहाँ पैसा उठाउँदैछौँ हामी। यता सर चाहिँ उता फिर्ता, उहाँ चाहिँ खानुहुन्न अरे, फिर्ता अरे, उहाँको कुलमा चढ्दैन अरे, उहाँ चाहिँ जनै लाउनु भएको छ अरे। डोजर खानुहुन्न होइन तपाईँहरू? ल हामी चाहिँ अब चाहिँ बाहिर जान्छौँ हाम्रो रोशनजीसँग टुर डोजरलाई लिन।
क्युआर थाप्नु जाउँ।
अब
क्युआर पनि हुन्छ अहिले हाम्रोमा अनलाइन।
क्युआरबाट नि चलाउनुपर्छ। ओ ब्याजी, झकन्द्र ब्याजीले पनि हाम्रो डोजर ब्रान्डमा सदस्यता जनाइसक्नु भएको छ। यता अब अरू अरूलाई नै उठाउँदैछौँ। यता श्याम साहबलाई पनि है। ल क्युआर हालिदिउँ होइन, क्युआरमा हालौँ होइन ब्याजी?
पक्कै पनि सर। हजुर। हजुर, हाल्नु हाल्नु,
तपाईँ
इन्भेस्ट त दाइ गरिदिनु म।
आज डोजर खाउँ होइन?
उता भित्र पनि छ टोली, अहिले सामान
ल हामी डोजर लिएर आउँछौँ है त।
मणि
ल म आउँछु, तपाईँ यतासम्म।
ल अरू नि भित्र।
भित्र। ल उहाँ नि एकजना ओछ्यानमै है। ल डोजर खाने हो नि त, हात उठाउनु। ल क्युआर हुन्छ है उहाँको पनि। हामी यहाँ अझै भेला जम्मा गर्दैछौँ यहाँ भित्र भित्र।
तेल बचाउनु परेन, तेल बचाउने हो।
खोइ
तेल घट्यो नि त अब।
खाउँ होइन डोजर ल्याउ।
ल्याउन अरे त्यहाँ हामी खुद्रा दिइहाल्छौँ यहाँ।
ल एकजना दुईजना खुद्रा क्युआरमा हुने भनेछ। यता उद्धवजी, हो उद्धवजी, हेलो, ल्याउँ डोजर ल्याउँ है। हात उठाउँ न निन्द्रामै भने उठाउँ त। ल
भरे खुद्रै नदिने भरे त्यो
ल हात उठाइसकेको छ। ल लु जाउँ।
भयो, त्यो 500को माथि ल्याएर।
डोजर परेको छ, डोजर लिन चाहिँ हामी लाग्दैछौँ। ए यो घोडामा बिहिबारे हटियातिर लाग्यो है त हामी। ल लाग्यो अब रोशन र हामी दुईजना लाग्यौँ डोजर लिनु। बिहिबारे हटियार गइँदैछ है त यो इनरुवा बाटो। ल बिहिबारे हटिया पनि आइपुग्यो है, मासु बजार आइपुग्यो। आमामा राँगाको त्यहाँ रहेछ। खै कता हो त? यी खसी बोकाहरू यो बिक्री वितरण पशु बजार यहाँनिर छ। आमामा खसी बोका बजार, बाबारे तर छैन छिटो। यहाँ रोशनजी, बा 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 खसी बोकै खसी बोका छ त। डायमन्ड कता छ त? हाम्रो चिज ढलिरहेछ। आमामा खसी बोका बजार है यो बिहिबारे इनरुवाको बिहिबारे बजारको खसी बोका बजार यता छ। ए लागिरहेछ, ए ढलिरहेको रहेछ त। कस्तो छ त चिज त? यहाँनिर ढलिरहेछ हाम्रो डोजरहरू, भर्खर बन्दैछ। उयो चाहिँ कस्तो छ त? ठिकै रहेछ। ल यहाँनिर कति भन्नुभयो? 480 होइन? 480 रुपियाँ केजी रहेछ हाम्रो डोजरको दाम। लैजाउँ। बोसो र मासु दुइटै मिसेको ल। हामी चाहिँ अब यहाँबाट 2 केजी चाहिँ लाने भयो। के भन्छ 460 रुपियाँ केजी भनेपछि 960 पर्ने भयो। अब त्यही अनुसारको हामी लाँदैछौँ। हजुर हड्डी पनि थोरै लाउनु, सबै छ्यासमिस लाउनु न।
हड्डी अलिअलि खाइन्छ नि।
रोशनजी छान्नु है। ल मासु लाने भयो। यहाँदेखि चाहिँ यस्तो छ, डोजर ढलिरहेछ। भाले हो कि पोथी हो यो? भाले हो। यसको चिज हेरेर ल्याउनु भन्दै थियो। खै भालेको अनुहार जस्तो देखिन्छ, देख्नु चाहिँ भाले नै होला। यस्तो छ बजार। यो बिहिबारे बजारको तपाईँहरूलाई अगाडि पनि लगाइसकेको छ अपडेट। यही हो बिहिबारे बजार। शुक्रबारे र बिहिबार बजार लाग्छ। यसमा चाहिँ बिहिबारे बजार हो यो इनरुवाको, एकदमै पुरानो बजार। यस जेको नि मासु पाइन्छ पाउनु चाहिँ। अब यहाँदेखि हामी लाने। ल कतिवटा जति बिक्री हुन्छ दाइ? अलि दिनभरिमा कतिवटा जति हुन्छ? कतिवटा ढाल्नुहुन्छ?
एउटैमा बजार हुन्छ।
एउटा मात्रै? ए यो तपाईँहरूको फाल्टै हो? ए यहाँ फाल्टै रहेछ नि त, त्यहाँ फाल्टै। यहाँ दुई ठाउँ मात्रै काट्छ यहाँ चाहिँ? ए हजुरहरू चाहिँ के चौधरी? ए यो आफ्नै हो कि बाहिरदेखि ल्याउनुहुन्छ? बाहिरदेखि?
होइन, यहाँ गाउँमा जति पाइन्छ कि।
ए त्यही त गाउँदेखि। ए ल यहाँ अब रेडी हुँदैछ यो बङ्गुर चाहिँ। हाम्रो चौधरी यहाँ चाचा हुनुहुन्छ उता दाइ। यसलाई चाहिँ राम्रो स्पेसल बनाएर यो दुई ठाउँ मात्रै पाइँदो रहेछ, यो एउटा र अनि यहाँ उहाँहरूको दुई ठाउँ यो डोजर चाहिँ।
कति केजी चाहिँ ल्याइदिनु भन त्यो चाहिँ?
ल ठ्याक्कै 2 केजी, 2 केजी 6 ग्राम, अलिक अगाडि बढी भएछ।
तपाईँले खाने भनेको?
ल अझै बढी लगाइदिनु होला।
ए ल
क्युआर, यहाँ क्युआरको सुविधा पनि छ। अब रोशनजीले हाम्रो कोषाध्यक्ष 84 ग्रुपको कोषाध्यक्ष चाहिँ ऊ लगाइदिउँ त्यहाँ क्युआर ठ्याक्कै।
मैले अघि 100 हालेको छु, मिलाएर हाल्नु। 860 लाउनु न। लगाइसक्नुभयो? ल 600 मिलाएर लानु। ल तपाईँको नाम त के भयो दाइ?
सञ्जय मगर।
सञ्जय मगर। तपाईँलाई यहाँ इनौराको ठ्याक्कै यो बिहिबारे बजारमा यही ठाउँमा हुनुहुन्छ जहिले होइन, यहीँ बस्नुहुन्छ नि। सञ्जय दाईकोमा चाहिँ एकदम फ्रेस छानी छानी बङ्गुरको मासु पाइन्छ, डोजरको मासु। तपाईँ यहाँ आउनु होला। अब चाहिँ हामी फर्क्यौँ
अपरेसन हुँदैछ।
पोकापोकी ल्याएर। यहाँ पुरै अपरेसन हुँदैछ, शल्यक्रिया चिरफार।
दाइले हामीलाई 10 रुपियाँ डिस्काउन्ट दिनु, 10।
10 रुपियाँ डिस्काउन्ट अझ?
हजुर, यसै गरम मसला किन्ने, गरम मसला।
ए ल हामी फर्क्यौँ। अब चाहिँ गएर किचनमा गएर मेसमा गएर चाहिँ बनाउने काम हुन्छ अब। रोशनजी, जस रोशनजीले चाहिँ पछि बुहारीलाई चाहिँ एकदम सुख गरी पाल्छ कि, मसला आफै अब पकाउने पनि आफै। यहाँनिर चाहिँ हामी अब ग्यासमा पकाउने निर्णय गऱ्यौँ, किनकि समय अभाव छ हामीसँग। ग्यासमा पकाउने अनि हाम्रो यो जति खर्च लाग्छ ग्यासको त्यो खर्च चाहिँ हामी हाम्रो कोटमास्टर भन्छ, कोटमास्टरलाई उपलब्ध गराउनेछौँ। अनि यो लसुन खोर्सानी प्याजहरू छ,
खोर्सानी छ, अर्ग्यानिक छ नि खोर्सानी।
खोर्सानी चाहिँ हामीले ताजा ताजा खोर्सानी नै लिएर जानु पर्ला है। यहाँ आफ्नै बोटको आफ्नै करेसाबारीको खोर्सानी फलिरहेछ, आफ्नै बोटबाट लाने।
फेरि उता मासु
यो सबैको हामी पेस्ट बनाउँदैछौँ। फेरि मसला यो तरिका कस्तो छ भने
ए पाक्छ त्यो, सब पाकिहाल्छ, आधा घन्टा पाकिहाल्छ।
यो लसुनको पेस्ट, लसुन र खोर्सानी, यो हरियो खोर्सानीको पेस्ट होइन, यो चाहिँ प्याजको पेस्ट। अब यो टमाटरको पेस्ट पनि हुँदैछ। पुरै टमाटरको पेस्ट अझै बाँकी छ, टमाटरको पेस्ट पनि हाल्नु। ल सुरु भइसक्यो है। चलाउँदा डोजर झर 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 गरिरहेछ क्या। हामी टोलीहरू छौँ।
सबै मसलाहरू
मसला यो के अरे धुलो मसला भनेको मिट मसला एउटा ल्याइएछ, अर्को के मसला हो यो गरम मसला अर्को छ सानो साइजको। अब यो पेस्टहरू अघि मैले भनिसकेँ, पेस्टहरू सबै लसुनको पेस्ट र लसुन र खोर्सानी, यो हरियो खोर्सानी, यो के भन्छ प्याजको पेस्ट यस्तो छ। यहाँ पाक्दैछ। हामी चाहिँ अब दाउरामा पकाउने सोचाइ थियो, समय नपुग्ने भएर समय अभावको कारणले गर्दा चाहिँ हामी ग्यासमा चाहिँ पकाउँदैछौँ यो ठुलो कराईमा।
मासु खानु सक्दैन त।
यस्तो छ, गर्मी छ, आगोमा अलिक गाह्रो पनि हुने, घाम पुरै चर्किरहेछ आज, त्यही भएर। तेल बढी आयो,
होइन, ठिक छ, ठिक छ।
ठिकै होला,
यत्रो मात्रै मसलाहरू यत्रो
हजुर, प्याज यो अदुवा लसुन यो प्याज
सबै त्यही छ पेस्ट, गरम मसला त्यही छ।
गरम मसला, मिट मसला, जिरा मसला, जिरा धनियाँ मसला।
हुँदैछ है दाइ।
मार्छ त।
हाम्रो सप्तरी कल्याणपुर बस्दाखेरि के अरे मासुको चाहिँ हाम्रो म्यानेजर साहबको, हाम्रो लक्ष्मण साहब मासु लभर राँगाको भनेपछि ल्याइहाल्ने, उहाँ भिडियो कलमा पनि यहाँ अब हामीले देखाइरहेछौँ।
मासु लभ।
यस्तो छ उहाँको हालत। कहाँ हो दाइ अहिले? वीरगन्जबाट नि यहाँ हेर्दै हुनुहुन्छ। मासु भनेपछि अब यहाँ हामीले देखाएर भने चित्त बुझाइदिनु पर्ने हुन्छ। वीरगन्जमा त पाइँदैन होला यस्तो डोजर, पाइन्छ?
ल मसला लागिसक्यो, यसमा टक्क पाकेर सर होइन खाना सुरु भइसक्यो र। यो चाहिँ स्केल बमोजिमको खाना है। लट्टे साग, सोयाबिन र आलु, के के को अचार हो यो?
यो टमाटर, प्याज,
टमाटर प्याज अनि
अदुवा लसुन सबै
अदुवा लसुन सबै लगाएको। अनि यो दाल भात हाम्रो स्केलको है, यो चाहिँ सादा खाना स्केलको यस्तो डक्टरी खाना हुन्छ। रेडी हुन लाग्यो। ओ अब चाहिँ ग्रेभी ग्रेभी टाइपको चाहिँ रेडी हुन लाग्यो है। अब चाहिँ ठ्याक्कै यो चाहिँ बसेर
पाएको पाकेन भने यो छालाबाट थाहा हुन्छ क्या।
स्वामसँग। ए हो, अलिक पाएको छैन।
कुनै कुनै छाला चाहिँ लतक्क पाएको, कुनै एउटै सुँगुर होला अलिक पाएकै छैन।
ए हुन्छ, यता बोसो त्यत्तिकै काँचै त छाँटेर खाइदिन्छ, नुन खोर्सानी लाउने, बोसो त्यत्तिकै छाँटेर खाइदिन्छ।
त्यही त।
ल अब सुरु भयो।
बुढो पऱ्यो कि बुढो त होइन होला।
बुढो त होइन। अब सुरु भइसक्यो है डोजर ग्रुप। ल यहाँ अब खाने बेला साथीहरू कता कता जान्छन् है, हामी सुरु गर्दै गर्ने हो। हो ठिक छ ब्याजी, हाम्रो झकन्द्र ब्याजीले पनि सुरु गर्नु।
एकदम ठिक छ।
ल सुरु गरिदिउँ।
ल ट्याक्कै ल्याएर
ट्याक ट्याक। ल थ्री पिसवाला है। ओहो ठिक छ, मिठो गजब। ल सुरु भइसक्यो है, यो उद्घाटन भइसक्यो। लु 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 लु, अब टोलीहरू भेला भएन, एकैचोटि खानु। ल अब सुरु गरियो है त स्केलमा। यो भनेको थ्री पिस त कता पुग्यो, पुरै अस्थिर पन्जर मात्रै छ त। ल है, यसलाई चाहिँ यसरी लाएर है, सबै थोक एकै ठाउँ लाएर सुरु गरौँ होइन मेजी।
लु ल ल ल
ल है ल, थ्री पिसवाला यस्तै हो, समूह ग्रुपमा खाना भनेको यस्तै हुन्छ।
पुरै
तलमाथि यसरी लाएर
ल है ल
ल सुरु गरौँ
सुरु गरौँ सुरु गरौँ सुरु गरौँ।
है।
आयो मगुर ल मन्दिर दामी।
ल ल है ल सुरु। हाम्रो अध्यक्षज्यूले नि सुरु गर्नुभयो। ल अब सुरु गरियो है। ट्याक्क लाएर यसरी है, ट्याक्क लाएर
बललाई नि दिनु ल।
सरक्क।
बल्ल बोलाउन फोन गरेर।
खोइ त्यो खोर्सानी ल्याउनु खायो नि।
को हो यस्तो पकाउने भनेको जे पकाउने मिठो पकाउँछ त।
रोजान रोजान।
सुरु गरौँ न।
ल सुरु सुरु म त मासु खाँदैन।
टक्क लाएर दालसँग ट्याक्क।
भए के
ल ओइ रोशनजी नखाने अब त्यस्तै हो।
खाने अब बाँडेर
अब बुहारी जस्तो मान्छे हो, अब पकाएर खुवाएर अन्तिममा खाने हो, अगाडि सबैलाई दिएर अन्तिममा खाने हो। बुहारी भान्सामा लाग्ने मान्छे होइन, त्यो चलन छ नि त। बुढो बुढो परेछ कि क्या हो, चबाउनै गाह्रो छ। हाम्रो खुवाइ चाहिँ यस्तै हुन्छ है, ट्याक्कै ग्रुपमा बस्ने, एक्लै बसेर खाना त रुच्दैन नि त।
बानी भएर एक्लै बसेर खायो भने रुच्दैन। हामी चाहिँ बानी भइसकेको, हामी जति नै नमिठो जस्तो परिकार भयो भने ग्रुपमा बसेर खायो भने मिठो हुन्छ। यस्तो छ है। फेरि खाना खाइसकेपछि आफ्नो थाल आफै धोएर ट्याक्क राख्ने, मैले धोएर राखिसकेँ। अब चाहिँ आजलाई चाहिँ भिडियो यति होला होइन। यस्तै यस्तै भिडियोहरू चाहिँ म अपलोड गरिरहेको छु है त। मन पराउने जतिले लाइक कमेन्ट होइन भ्याजी, सब्सक्राइब।
हो, लाइक कमेन्ट सेयर गरिदिनु होला है।
के पानी कस्तो छ, के भयो?
पानी हेरेको
ए लाइक कमेन्ट सब्सक्राइब
गरिदिनु होला अझै।
गरिदिनु होला, त्यति भन्न चाहेँ।